गाउँका सबै मानिसले माहुरी पालन गर्न थालेपछि अहिले पर्वतको कुर्घा गाउँ अर्गानिक बन्दै गएको छ। फलेवास नगरपालिका 10 कुर्गामा रहेको छहरा माहुरी फर्म माहुरी स्रोत केन्द्रको रूपमा विकास गरिएसँगै गाउँमा सबै किसानहरूले माहुरी पालन गर्न थालेका हुन्। माहुरी पालन गर्न थालेपछि खेतीबालीमा प्रयोग गर्ने रासायनिक विषादीको प्रयोग घटाइएसँगै गाउँ अर्गानिक बन्दै गएको हो। खेतीबालीमा विषादी प्रयोग गर्दा माहुरीमा असर पर्ने तथा मह गुणस्तर नहुने भएपछि गाउँमा खेती गर्दा गोठे मलखाद र जैविक विषादी मात्रै प्रयोग गर्ने गरिएको छ। अहिले गाउँका सबै किसानहरूले 5 देखि 10 घारसम्म माहुरी पालेर स्रोत केन्द्रमा मह तथा माहुरी बिक्री गर्ने गरेका छन्।
350 गोला छ भने हाम्रो गाउँभरि गरेर 400 गोला छन् अन्य गाउँमा। त्यसले गर्दा चाहिँ गाउँको किसानहरूलाई पनि आफूले उत्पादन गरेको चाहिँ मह ल्याउनुहोस् होइन, मौरी ल्याउनुहोस्, म किनिदिन्छु र उत्पादन जतिसुकै गर्नुहोस्, तपाईँहरूको उत्पादनको जिम्मा चाहिँ यो स्रोत केन्द्रले लिइदिन्छ भन्ने चाहिँ त्यो गराएको छौँ होइन। किनभने हामीले चाहिँ ठुला ठुला टेन्डरहरू गर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ हामीलाई मौरीको अभाव हुन्छ र यहाँका मान्छेहरूलाई पनि मौरीबाट चाहिँ दुई चार पैसा आम्दानी, यो साइड पेसा पुरै नगर्नुहोस् तर साइड पेसा 15 घार पाल्नुभयो भने होइन, मैले त्यो किनिदिएँ भने त अलिकति इकोनोमिक उ त हुने भयो नि त।
गरे हुन्छ। गाउँमा के छैन र अब गरेदेखि अब हामीले यसरी घरै बसेर हामी किसानी पनि हो, किसानी पनि गरिन्छ। गोठमा गाई भैँसीहरू पनि छन्। त्यसो हुँदाखेरि गरे हुन्छ। यसलाई जतिखेर सुकै गर्न पर्दैन, अरू चिजलाई जस्तो मेहनत सबैले गरे हुन्छ, किसानीहरूले गरे यहीँ पनि छ।
सेरेना जातको माहुरीका लागि घार धेरै चाहिने र स्थानीय टुनी उत्तिस जातका काठ माहुरीले धेरै रुचाउने हुँदा घार र माहुरी बिक्री वितरणको लागि स्रोत केन्द्रले अहिले घार निर्माण गर्न समेत थालेको छ।